हेलो एभ्रिवान है। र आजको है टपिक चाहिँ के हो भन्दाखेरि है, हाम्रो है दार्जिलिङको है गोर्खा नेताहरू है प्रति सानो यो गुनासो है। आज हेर्न त के भइरहेको छ, तल हेर्न त हाम्रो चेलीहरूमाथि है दुर्व्यवहार भइरहेको छ है, नराम्रो अश्लील बोलीहरू प्रयोग भइरहेको छ। र हाम्रो नेताहरूसँग चाहिँ हामी खै त बोलेको, हाम्रो नेताहरू चाहिँ हामीसँग नै, हामी हाम्रै मान्छेसँग मात्रै राजनीति गर्ने, हामीलाई मात्रै दबाउ गर्ने हाम्रो नेताहरू छैन त, कोही निस्किँदैन त। के हो यस्तो? हँ? जागरुक हुनुपर्छ है। नेताहरूको पनि छोराछोरी छ है, नातापनाति पनि छ है। र त्यो तपाईँहरूले नेतागिरी गरेको पैसाले तपाईँको छोरा नाता पनातिनीलाई पनि पुग्दैन होला है। अहिले जुन ठाउँमा हामी गुज्रिरहेको छौँ त्यो ठाउँमा चाहिँ ठुल्ठुलो नेताको छोराछोरीहरू पनि गुज्रिनुपर्छ है गाइज। ल अलिकति सोच्नुपर्छ है नेताहरू है। हेर त अहिले कस्तो दुर्व्यवहार भइरहेको छ, खै कोही बोल्दैन त। हेर अन्त अलिक दिन पछि अब सिलगढी भन्नु थाल्यो, अलिक दिन पछि त हाम्रै जग्गामा पनि हामीलाई खेद्ने रहेछ। खोइ त नेताहरू बोल्दैन। हामीले अहिले हाम्रै मान्छेले एउटा केही बोल्यो भने चाहिँ यति डरलाग्दो जवाब पाउँछ कि, यति डरलाग्दो बोल्छ कि सबैजना। छैन त अहिले त। खै नेताहरू त अब हामीसँगै मात्रै राजनीति गरिबस्ने रहेछ, तल्लो दर्जाकैसँग मात्रै होइन। छैन हाई लेभलमा बोल्नु सोल्नु छैन, केही केही छैन गोर्खाहरूप्रति है। अलिक माया गर्नुपर्छ आफ्नो जातिलाई है, आफ्नो जातिलाई, आफ्नो उसलाई चाहिँ जग्गालाई चाहिँ माया गर्नुपर्छ है नेताहरूलाई।